नमस्ते, मेरो नाम अनिल चौहान। म चाहिँ बुढानीलकण्ठदेखि र अहिले चाहिँ एडिटिङ सिक्नको लागि ओएफआई इन्स्टिट्युटमा 2025 ब्याचमा चाहिँ म जोइन भएको छु। खास गरेर प्रोडक्ट भिडियोग्राफी र फोटोग्राफीमा मलाई अलि पुरानै इन्ट्रेस्ट थियो। त्यस कारणले गर्दाखेरि अलिकति त्यो प्रोडक्ट फोटोग्राफी र भिडियोग्राफी गर्दै गर्दाखेरि एडिटिङ पनि अलिकति सिक्ने मन चाहिँ थियो। टाइमले नभएको कारणले गर्दाखेरि धेरै सिक्ने मौका चाहिँ पाइरहेको थिएन। त्यही नै थियो मेरो इन्ट्रेस्ट भनेको चाहिँ। खास कामको सिलसिलामा आफूलाई चाहिँदाखेरि एडिटरहरू कहिलेकाहीँ बिदामा बसिदिने, अब कहिलेकाहीँ उपलब्ध नहुने र आफूले पनि स्किल सिक्यो भने आफूलाई नै काम लाग्छ भनेर म सिक्न आएको यहाँ चाहिँ। अब यो इन्स्टिट्युटको बारेमा चाहिँ मैले सुरुमा चाहिँ इन्स्टाग्राममा हेरेको थिएँ आजभन्दा एक वर्ष अगाडि चाहिँ। त्यतिखेरै आउन खोजेको थिएँ, तर मेरो एक्सिडेन्ट भयो, त्यसपछि चाहिँ म आउन सकिनँ र अहिले चाहिँ टाइम मिलाएर यहाँ चाहिँ अब ओएफआईमा सिक्न आएको छु। अब लर्निङ एक्सपिरियन्स चाहिँ मेरो एकदमै राम्रो नै छ, जस प्रोग्रेस भइरहेको छ। अब सुरुमा आउँदाखेरि चाहिँ अब कहाँबाट होला सुरु गर्ने, कसरी होला भन्ने जस्तो लागिरहेको थियो। अहिले चाहिँ अब प्रोफेसनल तरिकाबाट अब एरेन्ज गर्नेदेखि लिएर कसरी चाहिँ सिस्टमेटिक तरिकाले कसरी चाहिँ भिडियो एडिटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सिक्न पाइयो। यहाँको चाहिँ इक्विपमेन्टहरू चाहिँ वेल इक्विप छ। जे होस्, तपाईँले विन्डोजमा सिक्न चाहनुहुन्छ भने विन्डोजहरू पनि उपलब्ध छ, म्याकमा सिक्न चाहनुहुन्छ भने म्याक पनि छ। जे होस्, सफ्टवेयरहरू पनि जेन्युन छ। सो यही नै थियो सबैभन्दा प्लस पोइन्ट भनेको यहाँ चाहिँ। र टाइम पिरियड चाहिँ यहाँ एकदमै लामो छ, होइन? जे होस्, अब अफिस गए बराबरकै टाइम पिरियड यहाँ चाहिँ छ। यदि तपाईँसँग टाइम अलिकति लिमिटेड छ, टाइम दिन सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ अलिकति सोचेरै आउनुपर्ने अवस्था छ, किनकि अलिकति छुट्यो भने भोलि आउँदाखेरि के हो के हो जस्तो लागिसक्छ। त्यो चाहिँ तपाईँले म्यानेज गरेर आउनु होला। अरू चाहिँ एकदमै राम्रो छ यहाँ चाहिँ। अब फ्युचर प्लान त अब त्यही प्रोडक्ट भिडियोग्राफी र फोटोग्राफी गर्ने नै मेरो प्लान हो। अब स्टुडियो खोलेर त्यसलाई चाहिँ अलिकति अब प्रोफेसनल तरिकाबाट गर्ने चाहिँ मेरो प्लान नै छ। सबैभन्दा पहिला त टिचरले नै यहाँ चाहिँ प्रोजेक्टहरू चाहिँ एकदम स्लोली स्टार्ट गर्ने, होइन, स्लोली पेस बढाउँदै लगेर यहाँ चाहिँ यो यसरी हुन्छ, आत्तिनु हुँदैन, स्टेप बाई स्टेप हामीहरू गइन्छ भनेर चाहिँ टिचरले नै इन्सपायर गर्नुभयो। र यहाँको हाम्रो फ्यामिली मेम्बरहरू जस्तो यहाँको साथीहरू हुन्छ, उहाँहरूले पनि एकदमै गर्न सकिन्छ, गरिन्छ, यसरी गर्ने भनेर एकदमै मोटिभेट गर्नुहुन्छ। डेली तपाईँले एकदम राम्रो गर्नुभयो भन्नुहुन्छ। यो नै अब मोटिभेसनको कुरा चाहिँ यही नै भयो। सबैभन्दा गाह्रो लागेको कुरा चाहिँ अलिकति रफ कट चाहिँ राम्रोसँग गर्नुपर्दो रहेछ। रफ कट राम्रोसँग गरिएन भने त्यो चाहिँ पछि सिक्वेन्सहरू मिलाउँदाखेरि यो फाइनल प्रोजेक्टमा त्यही नै टाइम लस हुने जस्तो चाहिँ मैले मानेँ। त्यही भएर रफ कट चाहिँ अलिकति ध्यान दिएरै गर्नुपर्छ जस्तो लाग्यो। आउनुहोस्, होइन, मैले भनेर भन्दा पनि मेरो टेस्टिमोनियलहरू, मेरो इन्टरभ्यूहरू तपाईँले हेरेर आउने भन्दा पनि तपाईँहरू पहिला यहाँ इन्स्टिट्युटमा चाहिँ भिजिट गर्नुहोस्, त्यस्तै गरेर यहाँ सरहरूसँग कन्सल्ट गर्नुहोस्, त्यस्तै गरेर इक्विपमेन्टहरू हेर्नुहोस्। त्यो गरेर I think join हुनुभयो भने तपाईँको लागि चाहिँ बेस्ट हुन्छ। अब मैले भन्दाखेरि सबै कुरा राम्रो नै छ, राम्रो नै छ भन्दाखेरि तारिफ गरे जस्तै तपाईँलाई लाग्न सक्छ, तर तपाईँ आफै पर्सनल्ली आएर भिजिट गरेर हेर्नुभयो भने तपाईँको लागि I think best हुन्छ। तपाईँले आफै डिसिजन चाहिँ लिन सक्नुहुन्छ।